नमस्कार साथीहरू, आज 2081 असोज महिनाको 13 गते सेप्टेम्बर 29 तारिक बजार आज 0.89% अर्थात् 22.36 ले घटेको छ। नेप्से इन्डेक्स 2464.40 मा आएको छ। लगातार रूपमा बजार झरिराखेको छ। केही दिनदेखिको गिरावटको प्रकृति हेर्ने हो भने चाहिँ गिरावटको भोलाटिलिटी कम हुँदैछ। सबैभन्दा सुरुमा भोल्युम कम हुँदै गयो, त्यसपछि अहिले गिरावटको जुन एउटा त्यो उतार चढावको लेभल छ त्यो पनि बिस्तारै कम हुँदै गएको चाहिँ हामी देख्न सक्छौँ। तर अब यसलाई नै रिभर्सलको सङ्केतको रूपमा मान्न मिल्ने कि नमिल्ने अथवा टेक्निकल्ली यो कुराको भ्यालिडेसन के कसरी हेर्न सकिन्छ अनि अहिलेका लागि एउटा लगानीकर्ताको उत्तम कदम के हुन सक्छ सेलर, बायर अथवा होल्डरको लागि भन्ने सन्दर्भमा टेक्निकल्ली, फन्डामेन्टल्ली र अहिलेको समसामयिक माहौलको विषयमा आफ्नो तर्फबाट व्यक्तिगत राय विचार राख्न उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 4 अर्ब 5 करोडको कारोबार भएको छ र 1 करोडभन्दा बढी किताको कारोबार भएको छ। आजको बजार सुरुवात निराशाजनक तरिकाले नै भयो। बजार एक घन्टासम्म बजार झरेर 2443सम्म पनि आइपुग्यो। तर बजार 12 बजे पछिको एउटा एग्रेसिभ र्याली बजारले देखायो। निकै राम्रो वृद्धि भएको थियो र झन्डै 2500को निकट पनि बजार पुगेको थियो। 2494 इन्डेक्स करिब करिब 2 बजे 1:45सम्म थियो। त्यसपछिको सेलिङ प्रेसरले बजारलाई रातो त बनायो। डेफिनेटली एउटा राम्रो बजारमा एउटा बुलले पनि फाइट गरिराखेको छ भन्ने एउटा सन्देश दिँदै बजार बन्द भएको छ। सेक्टर वाइज आजको स्थिति हेर्न सक्नुहुन्छ। सेक्टर वाइज अहिले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा आज केही वृद्धि देखिएको छ। 5वटा कम्पनी यसमा बढेका छन्। ट्रेडिङ इन्डेक्स 2.9ले आज झऱ्यो। 2% भन्दा बढीले नै झर्ने अरू सेक्टरमा चाहिँ एउटा हाइड्रो पावर पनि हो। अरू सेक्टरमा भने सामान्य नेप्सेकै औसतमा गिरावट छ। 46वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 193वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरमा हेर्नुहुन्छ भने विन नेपाल लघुवित्त, केएसवाई, आइएचएल, एनएलजी, सोना। टप लुजर्समा हेर्नुहुन्छ भने युएसएचएल, अप्पर च्याङ्गे, त्यस्तै अप्पर हेवा खोला, त्यो मकर, जितुमाया अनि पिपिसिएल चाहिँ टप लुजर्समा छन्। एनएलजी, सिएचडिसी, अपी, एचआरएल र शिवममा भने टर्नओभर धेरै छ। 58,000 ट्रान्जेक्सन भयो, 327वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 39 खर्ब 18 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो भयो आजको डेली मोटामोटी इन्फर्मेसन। अब टेक्निकल पाटो यदि हेर्ने हो भने एउटा लेभललाई बजारले केही न केही रेस्पोन्ड गरिराखेको छ र केही दिनदेखि बजारले चाहिँ एउटा 2443को लेभल योभन्दा अगाडि जुन बजार बढेको थियो नि, त्यो बढेको दिन पनि त्यही लो टेस्ट गरेको थियो। त्यसपछि आज पनि त्यही लो टेस्ट गरेर बजार केही रिभर्स भएको हो। बजार 1 2 3 4 दिनदेखि चाहिँ एउटा लेभलमा केही रेस्पेक्ट दिइराखेको छ बुलको लागि। बुल मार्केटले यहाँ फाइट केही न केही दिइराखेको छ। हुन त यत्तिकै आधारमा त अब यो रिभर्सको सङ्केत भन्नुभन्दा पनि त्यो चाहिँ हतारो हुन्छ होइन। तथापि एउटा भोल्युम पनि ड्राई झन्डै झन्डै भइसकेको अवस्था छ होइन। यो भनेको चाहिँ योभन्दा अगाडि जुन वृद्धिको एटेम्प गरिराखेको थियो नि नर्मल फेजमा, के मतलब त्यहाँ मौद्रिक नीतिको पनि त्यस्तो कुरा थिएन अनि नयाँ सरकार परिवर्तनको पनि कुरा थिएन होइन। यो फेजतिर हामीले यो बराबरको भोल्युम त नर्मल कन्डिसनमा पनि देखेको हो। बिस्तारै एउटा त्यो नर्मलाइज हुँदैछ बजार। राजनीतिक उतार चढाव, मौद्रिक नीतिको समीक्षाले जुन एउटा बजारलाई एउटा कहिले ओभर स्पिडमा लाने, कहिले ओभर रिट्रेस गराउनेबाट चाहिँ बिस्तारै नर्मलाइज हुँदै गएको हो कि यो भोल्युममा आउँदाखेरि चाहिँ मलाई बजार नर्मलाइज भएको हो कि जस्तो लाग्छ। अनि रिसेन्ट टाइममा हेड एन्ड सोल्डर प्याटर्न देखेको थियो, सानो सामान्य नै। यसको नेकलाइन ब्रेक भयो तपाईँको कहिले नेकलाइन ब्रेक भयो 9 सेप्टेम्बरको दिन र त्यसपछि बजार केही गिरावट भइसकेको छ र हेड एन्ड सोल्डरको एउटा लेन्थ अनुसार पनि बजार चाहिँ गिरावट भइसकेको छ। यसको शक्ति अनुसार जति डिस्ट्रिब्युसनको यसले शक्ति राख्छ त्यो झन्डै झन्डै हुन थालेको अवस्था छ।
अनि क्यान्डलको यदि साइज हेर्नुहुन्छ भने पनि एकदम ठुला ठुला क्यान्डलहरूबाट सुरु भएको जुन गिरावट, साना साना क्यान्डलहरू चाहिँ बिस्तारै श्रिङ्क हुँदै गएको चाहिँ हामी देख्न सक्छौँ। दुई दिनको गिरावटमा त त्यस्तो धेरै भोलाटिलिटी छैन है। अब हामीले पिभोटमा यदि सपोर्टको बिन्दुहरू यदि कोर्ने हो भने सपोर्ट वानलाई तोडेर बजारको फर्दर 2391 को एउटा सपोर्ट रहेको छ। यदि मुभिङ एभरेजको लाइनहरू हेर्नुहुन्छ भने मुभिङ एभरेजमा अब यो 9 दिनको एभरेज लाइनभन्दा त हामी तल छौँ। तत्कालको लागि 9 दिन नतोडेसम्म पनि हामीले त्यति रिभर्सलको सङ्केत आयो भन्नु हतारो हुन्छ। पहिला सुरुमा बजारले 9 दिनको एभरेजलाई बिट गरोस्, त्यसपछि हामी 20 दिनलाई पनि नोटिस गर्नेछौँ होइन। त्यसपछि बजारको क्रमशः 50 दिनको अनि त्यसपछि 100 दिनको होइन, यिनीहरूले चाहिँ बजारको मोमेन्टम ट्र्याक गर्दै लान्छ। हामी नर्मल्ली 100 दिनको मुभिङ एभरेजलाई यही जुलाईमा सरपास गरेर हामी फेरि 100 दिनकै मुभिङ एभरेजको रेटमा आइपुगेका छौँ। बजारले एउटा सामान्य यो जुन एउटा जुलाईदेखि आएको एउटा अपस्विङको चाहिँ काउन्टर दिएकै हो होइन। अहिले नर्मल्ली हामीले चाहिँ 20 दिनको लागि हेर्नुभयो भने 20 दिन को बजारले केही न केही बजारलाई रेस्पेक्ट दिइराखेको छ। त्योभन्दा कम हेर्नुहुन्छ भने लगभग 9 दिनको मुभिङ एभरेजलाई यदि आधार मान्नुभयो भने पनि बजारको केही सर्ट टर्मको, एकदम सानो सर्ट टर्मको पनि केही गाइडलाइनहरू चाहिँ प्राप्त हुन्छ। यो हाम्रा लागि यो गिरावट सकियो भनेर तपाईँले डाउट क्लियर गर्नको लागि 2542 को ब्रेकआउट चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ अहिले तत्कालको लागि है। अब रिट्रेसमेन्टको प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि जस्तै अब यहाँदेखि बढेको भनेर यदि हामीले हेर्ने हो भने बजार चाहिँ 23%लाई रेस्पेक्ट गरेन, 38लाई रेस्पेक्ट गरेन, 50लाई पनि रेस्पेक्ट नगरिकन बजारले चाहिँ अहिले 61%को रिट्रेसमेन्टको लेभलमा छ। 2419 चाहिँ यसको रिट्रेसमेन्टको लेभल रहेको छ। कहिलेकाहीँ बजारले चाहिँ अब 50% पनि झरेन भने चाहिँ नर्मल्ली त्यसलाई हामी करेक्सन मान्दैनौँ। बजारले यो अपको रिट्रेस चाहिँ गरिसकेका छ, तर अब 0.61 चाहिँ त्यो एउटा रिभर्सलको होपको एउटा बिन्दुको रूपमा रहन सक्छ। बजारमा अब हामी विभिन्न इन्डिकेटरहरू पनि हेर्छौँ होइन। यो इन्डिकेटरहरूमा चाहिँ हामीले आरएसआई एउटा महत्त्वपूर्ण इन्डिकेटर भयो। आरएसआईको लेभल अहिले 35को लेभलमा छ। एमएसिडीमा केही बाई सिग्नलको तयारी भइराखेको छ। इभन बजार घट्दा पनि हिस्टोग्राम पोजिटिभ छ र यो रातो र निलो बिचको चाहिँ ग्याप कम हुँदै गएको छ। यसको अर्थ यो अहिलेदेखि मात्रै होइन कि यो गिरावटमै केही डाइभर्जेन्स देख्न सकिन्छ। यहाँदेखि नै एउटा हिस्टोग्राम बढेको छैन, तथापि प्राइस डाउन हुँदा यसलाई चाहिँ डाइभर्जेन्स भन्न सकिन्छ। आरएसआईमा पनि केही त्यो डाइभर्जेन्सहरू हुन सक्छ। जस्तै हामी आरएसआई 36को लेभलमा चाहिँ 2480को लेभल हुँदा पनि थियौँ, अनि आज हामी 2464मा आयौँ र पनि आरएसआई चाहिँ 35को लेभललाई एउटा रेस्पेक्ट गर्दा त्यहाँ पनि हुन त यत्तिकैलाई डाइभर्जेन्स भन्न चाहिँ मिल्दैन होइन, डाइभर्जेन्स भनिहाल्न मिल्दैन। एमएसिडीको चाहिँ प्रष्ट रूपमा डाइभर्जेन्स देखिन्छ। आरएसआईले चाहिँ केही डाइभर्जेन्सको चाहिँ तयारी गरिराखेको चाहिँ छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडिल ब्यान्डलाई तोड्ने कुरालाई यदि तपाईँले आधार बनाउनुहुन्छ भने अहिले यो हाम्रो 2636को मिडिल ब्यान्डको तोडाइ अथवा 20 डेजको मुभिङ एभरेज चाहिँ एक किसिमले अबको डाउन ट्रेन्डको चाहिँ समाप्त भएको कुराको पुष्टि हुनेछ। बाँकी अब त्यो तोडेपछि कन्फर्मेसन प्राप्त गरेर किन्ने कि अहिले किन्ने भन्ने सन्दर्भमा चाहिँ प्राय लगानीकर्ताहरूले चाहिँ अब घट्दा घट्दै किन्दा कहिलेसम्म घट्छ थाहा हुँदैन, कन्फर्मेसन कुर्दाखेरि चाहिँ ढिलो हुन्छ। यो लगानीकर्ताले लिने रिस्क हो होइन। अब कमसेकम मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब आवरलीमा ढिला हुन्छ जस्तो लाग्छ भने, के अरे डेलीमा ढिला हुन्छ जस्तो लाग्छ भने कमसेकम तपाईँले आवरली फलो गर्नुभयो भने पनि एउटा अर्ली कन्फर्मेसन चाहिँ प्राप्त हुन्छ। अब अर्ली कन्फर्मेसन प्राप्त गर्नुको नतिजा त कहिलेकाहीँ तपाईँलाई ट्र्यापमा नि पार्न सक्छ। जस्तै ओहो मिडिल ब्यान्ड तोड्यो है भनेर यहाँ किन्दा त ट्र्यापमा परियो नि त, मिडिल ब्यान्ड तोडियो है भनेर किन्दा त यहाँ एक दिनको लागि मात्रै काम गर्यो नि त। त्यही भएर अहिले अर्ली सिग्नल भन्दा पनि कम अब अलि रिस्क लिन चाहन्छु भन्यो भने चाहिँ आवरली हेर्न सकियो, होइन अलिकति अब बजारको माहौल तातो छ अनि मात्रै लिन्छु भन्दा चाहिँ त्यस्ता लगानीकर्ताले चाहिँ कन्फर्मेसन कुर्ने भए है। अब आवरली हेरिसकेपछि म यहाँहरूलाई मन्थलीमा पनि लग्छु। अहिले अब सेप्टेम्बर महिनाको क्यान्डल रातो बनेको छ र सेप्टेम्बर महिनाको क्यान्डल रातो नै कन्क्लुड हुने लगभग पक्का पक्की जस्तै भइसकेको छ। जुन अब हामीलाई अगस्त महिनाकै क्यान्डलले सेप्टेम्बर महिनाको क्यान्डल चाहिँ अलिक दबावमूलक बन्न सक्छ भन्ने कुराको जानकारी चाहिँ दिएको थियो होइन, किनकि यहाँ एउटा धागावाला क्यान्डलको उपस्थिति देखियो नि त एउटा राम्रो मुरु बजेपछि। अब यसको एउटा सामान्य रिट्रेसमेन्ट पनि भयो, तथापि जुलाई महिनाको सम्म हेर्ने हो भने यो केवल एउटा सामान्य करेक्सनकै रूपमा नै बजारमा देख्न सकिन्छ एउटा डोजी क्यान्डल पछिको। आरएसआईले पनि 70 को लेभल टच गरिसकेको थियो बिस्तारै मन्थलीमा चाहिँ। अब मन्थली आरएसआई 51 को लेभलमा सपोर्ट लिन सक्छ या त्योभन्दा माथि सपोर्ट लिन सक्छ, ख्याल गर्नुहोला। एमएसिडीमा आएको बाई सिग्नल इन्भ्यालिड भएको छैन, यो डाइभर्जेन्स भरि खरिद गरिएको प्रोफिट मात्रै सङ्कुचन भएको हो, लस भएको होइन। अनि बुलिस आयो भनेर माथि किन्दाखेरि हामीले सर्ट टर्मको लागि होराइजन बनाउनु पर्ने मा यदि स्टप लस गरेनौँ भने मात्रै लसमा हो, अदरवाइज तपाईँले यही क्रसओभरलाई आधार मानेर आगामी बुलसम्मको यदि होल्डिङ प्यासेन्स बनाउन सक्नुहुन्छ भने त्यो चाहिँ फलदायी हुन सक्छ। यो बजारको मोटामोटी सिनारी हो र बिचबिचमा यस्ता कुराहरू भइरहेको छ हेर्नु होइन। अब यहाँहरूलाई पनि जस्तो 2019मा 2019को अप्रिल महिनामा यस्तो दृश्य आएकोमा त्यसको सही रिजल्ट जनवरी 2020 पछि मात्रै प्राप्त भयो होइन। अनि यही लजिकले चाहिँ 2010को नोभेम्बरदेखि किन्न थालेको बजार 5, 10, 20% लस भएर 2012को जनवरी 1 पछि मात्रै भ्यालिड भयो। खासमा हामी धैर्यता धैर्यता भन्छौँ नि, धैर्यता चाहिने चाहिँ यस्तै बेला हो। हुनसक्छ यदि सायद बजारले यस्तो दृश्य देखाएको भए अहिलेको धैर्यता अहिले काम गर्दैन है, यो धैर्यताले डुबाउँछ भन्ने सिनारियो हुन्थ्यो भने अहिलेको यस्तो बेलाको धैर्यताले चाहिँ काम गर्छ भनेर विगतमा धेरै पटक पुष्टि भएको अवस्था यहाँ चार्टमा प्रष्ट रूपमा देख्न सकिन्छ। र अहिले यदि बढ्छ नै भने मान्छेले किन किनिरहेको छैनन् त, किन तल गइराखेको छ त भन्दा यो बुल र बियरमा चाहिँ मान्छेलाई के हुन्छ भन्दा बिचमा एउटा यस्तो बेला आउँछ जहाँ कन्फ्युजन हुन्छ। हिजो नबेचेकोमा पछुताका लगानीकर्ताहरूबाट सेलिङ आउँछ, हिजो हामीले प्रोफिट बुक नगरेकोमा पछुताको लगानीकर्ताबाट हुन्छ। तर पछुताको लेभल हेर्नुहोस्, गल्ती हुन्छ सेयर बजारमा, पछुतो पनि त्यो एउटा सिनारीमा भएको एक्सन एउटा त्यही सिनारीमा पछुतो हुन्छ भने अर्कोमा त्यही चाहिँ फेरि फलदायी पनि हुनसक्छ। त्यही भएर रिग्रेट गरेर त्यसबाट एउटा लेसन लिनुपर्छ, तर त्यो रिग्रेटले अर्को त्यो ट्रेडमा चाहिँ इम्प्याक्ट पार्नु हुँदैन। हिजो नबेचेकोमा पछुतो छ भन्दैमा हिजो पुलिसको टुप्पोमा नबेचेकोमा पछुतो हो नि त, आज त हामी हिजो पुलिसभन्दा पनि मुनि नै छौँ भनेपछि मेरो विचारमा सही एउटा हरेक एक्सनमा पनि पाठ हुन्छ, पाठ पनि फेरि सही तरिकाले चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अब सार्वजनिक मिडियामा प्रकाशित न्युजहरू हेरौँ। रुरु जलविद्युतको बोनस सेयर घोषणा, दिनानुदिन पोर्टफोलियोमा कि त कित्ता बढिराखेको छ कि त क्यासहरू बढिराखेको छ होइन। हाल कायम चुक्ता पुँजीको 15%का दरले बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। सबै रुरुका लगानीकर्तालाई बधाई छ। अहिले लाभांशको इम्प्याक्ट कस्तो परिराखेको छ एकचोटि त्यसले पनि बजारको केही सेन्टिमेन्ट क्याप्चर गर्न मद्दत गर्छ। रुरु आज 5%ले चाहिँ घटेको छ। लगानीकर्ताले यसको लाभांशलाई रिजेक्ट गरेका छन्। अब हाइड्रो पावर आज टप लुजर्समा पनि देखियो। सम्भवतः यो बाढी पहिरोले अलिकति धेरै हाइड्रोमा क्षति पुग्न सक्ने, पुगेको हुन सक्ने, केही दिनभित्र न्युज आउन सक्ने भनेर पनि लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ भएको हो जस्तो लाग्छ। नत्र 15% लाभांश बोनस सेयर त्यो पनि लगानीकर्ताले रिजेक्ट गरिहाल्न पर्ने अवस्था चाहिँ होइन खासमा।
मलाई चाहिँ त्यो सेन्टिमेन्ट भयो जस्तो लाग्यो। स्वावलम्बन लघुवित्तको पनि लाभांश घोषणा भएको छ। चुक्ता पुँजीको 15%का दरले 14.25 चाहिँ बोनस सेयर र बाँकी चाहिँ क्यास है कर प्रायोजनको लागि। सेयर बजारको दिगोपनका लागि सर्ट सेल र अप्सन मार्केट आवश्यक भइसक्यो भनेर अर्थशास्त्री विश्व पौडेलको एउटा आर्टिकल आएको रहेछ। यो एउटा विश्व बजारमा हामी कुन अवस्थामा छौँ भन्ने कुरा पनि धितोपत्र बोर्ड सेबोनले ख्याल गरोस्। कस्तो हुन्छ भन्दा बजार गिरावट भइरहेछ नि अहिले, भोल्युम हेर्नु त 29 अर्बबाट 4 अर्बमा झऱ्यो। तपाईँले यस्तो अवस्थामा पनि कमाउन सक्नुहुन्छ। कसरी? तपाईँसँग हुँदै नभएको सेयर पनि बेचेर, बिहान बेचेर बेलुका अथवा केही दिनपछि सेटल गरेर, होइन? त्यो त त्यो किसिमको सर्ट सेलिङ अनि एउटा स्टक मार्केट एउटा कम्प्लेक्स मेथड अप्सन ट्रेडिङहरूलाई पनि इन्ट्रोड्युस गर्यो भने अझ विभिन्न रुचिका लगानीकर्ताहरू हुन्छ नि त, सबैले इक्विटीमै इन्टरटेन गर्छन् भन्ने छैन, होइन? डेरिभेटिभ कमोडिटिजको कन्सेप्ट पनि यहाँ आउनु पर्यो। एउटा प्योर ट्रेडरको लागि कमोडिटिज मार्केट अझै बेस्ट हुन्छ, किनभने यहाँ हामीलाई कन्फ्युजन गराउँछ क्या यो उसमा, यो स्टकमा, यो इक्विटी मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दा ए फलानुले लाभांश घोषणा गर्यो, अर्कोको राइट आउने भयो, मौद्रिक नीति आउने भयो, आज यस्तो न्युज आयो, होइन? यस्ता कुराले हामीलाई घुमाउँछ। टेक्निकल्ली एउटा सेटअप बनाएको हुन्छ, बेच्न मन लाग्छ, राम्रो बोनस घोषणा गरिदिन्छ, अब के गर्ने, होल्ड गर्यो फसिन्छ। तर अब भनौँ न कमोडिटिजमा त न बोनसको आश, न राइट सेयरको आश, न न्युजले त्यस्तो ठुलो इम्प्याक्ट पार्छ, कि त ठुलै न्युज मात्रै आउनु पर्यो ग्लोबल्ली, नत्र भने त ट्रेडरको लागि चाहिँ एउटा टेक्निकल्ली सही ट्रेड गर्न कमोडिटिज आउनुपर्छ। कमोडिटिज पनि ठिक हुन्छ, होइन? यो धेरै कुराहरू छ जो सेबोनले नेप्सेले गर्न सक्छ। अब बिस्तारै नियुक्ति प्रक्रिया पनि अगाडि बढ्दैछ, नयाँ नेतृत्वले यो कुरा पनि ध्यान दिनेछ भन्ने अपेक्षा छ। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।